दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाह स्थितिबारे प्रत्यक्ष अनुगमन गरेका छन्। नागरिकले पाउने सरकारी सेवालाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यसहित जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण गरेका हुन्। अनुगमनका क्रममा प्रधानमन्त्री कार्कीले सेवाग्राहीका गुनासोहरू प्रत्यक्ष रूपमा सुन्नुका साथै त्यहाँ कार्यरत कर्मचारीहरूलाई छिटो छरितो र झन्झट रहित रूपमा सेवा प्रवाह गर्न निर्देशन दिइन्। अनुगमनका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रशासनको काम कारबाहीलाई थप पारदर्शी बनाउनु पर्नेमा जोड दिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुशासन प्रबन्धन तथा सेवा प्रवाहलाई सहज बनाउन नवीनतम मोडलको सार्वजनिक घोषणा प्रणाली पब्लिक अनाउन्समेन्ट सिस्टम सञ्चालनमा ल्याएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सोमबार जेनजी युवाहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले कार्की आयोगको पूर्ण प्रतिवेदन खै भन्दै आँखामा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। Gen Z movement alliance, Nepal Gen Z front र जेनजी सिभिक फोरमले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आयोगले गत साता सरकारलाई प्रतिवेदन बुझाए पनि सरकारले सार्वजनिक गरेको छैन। सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी 16 वर्षीय इनिसा विकको न्यायका लागि सोमबार काठमाडौँ स्थित देशका विभिन्न भागमा प्रदर्शन गरिएको छ। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै विद्यार्थी, युवा, अधिकारकर्मी तथा सर्वसाधारणले प्रदर्शन गरेका हुन्। यसैबीच इनिसा विक हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानुन बमोजिम कारबाही गर्न पीडित परिवारले माग गरेको छ। पीडित परिवारको तर्फबाट इनिसा विकको दाई चन्द्रबहादुर विक र तपेन्द्र विकले सोमबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट गरी घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन आग्रह गरेका हुन्। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 स्थित सामुदायिक वनमा इनिसा विकको बलात्कारपछि हत्या भएको थियो। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 27औं फ्लोरा एक्सपो 2082 आयोजना हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराइएको हो। एक्सपो चैत 5 गतेदेखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुनेछ। स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसायी भन्ने मूल नाराका साथ यो प्रदर्शनी हुन लागेको हो। आयोजकका अनुसार एक्सपोमा व्यावसायिक स्टल 65, अफिसियल स्टल 11, प्रतिस्पर्धात्मक स्टल 2, फुड स्टल 2 लगायत गरी जम्मा 83वटा स्टलहरू रहनेछन्। इरानका विदेश मन्त्री साहेद अब्बास आराघचीले आफ्नो देशले अमेरिकासँग कहिले युद्ध विराम वा वार्ताका लागि कहिले अनुरोध नगरेको दावी गरेका छन्। केही दिन अघि मात्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान आफूसँग सम्झौता गर्न चाहेको दावी गर्दै तर आफूले अब धेरै ढिला भइसकेको जवाफ दिएको दावी गरेका थिए। अमेरिका र इजरायलले गत फेब्रुअरी 28 मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको हत्या गरे यता लडाईँ जारी छ। जवाफमा इरानले इजरायल र अमेरिकी अड्डा रहेका खाडीका देशहरूमा ड्रोन क्षेप्यास्त्र प्रहार गर्दै मध्यपूर्वीभरि द्वन्द्व फैलिएको छ। अखिल नेपाल फुटबल संघ यान्फाले एकलौटी तवरले शहीद स्मारक ए डिभिजन लिगको मिति तय गरेको भन्दै ए डिभिजन क्लबहरूले आन्दोलित भएका छन्। आउँदो चैत 30 गतेबाट यान्फाले शहीद स्मारक ए डिभिजन लिग गर्ने निर्णय गरेको थियो। यान्फा र क्लबहरू बीच यसअघि भएको सहमति कार्यान्वयन गर्नुको साटो एकलौटी तवरले ए डिभिजन लिगको मिति तय गरेको भन्दै ए डिभिजन क्लबहरूले सोमबार यान्फा कम्प्लेक्स सातदोबाटोमा प्रदर्शन गरेका हुन्। साथै उनीहरूले शहीद स्मारक ए डिभिजन लिगको लागि 14 क्लबको सहभागी हुने भन्ने उल्लेख गरिएकाले लिगको वैधताको तथा कानुनी अडचन आउन नदिन यान्फाले समयमै निर्णय गरी 14वटा क्लबको सहभागिता सुनिश्चितता गर्नुपर्ने बताएका छन्। र काठमाडौँमा जारी यान्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लब र सातदोबाटो युवा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित यान्फा कम्प्लेक्समा सोमबार भएको खेलमा पुलिस क्लब र सातदोबाटोले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै 11 खेल खेलेको पुलिसको 9 अङ्क पुगेको छ भने समान खेल खेलेको सातदोबाटोको पनि 9 अङ्क भएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.